पछिल्लो समयमा नदी सफाई अभियानका अभियन्ताका रूपमा परिचित लीलामणि पौडेल केही समय अगाडि नेपालको लागि चीनका राजदूतका रूपमा नियुक्त भएका थिए र हालै उनले आफ्नो ओहदाको प्रमाणपत्र चीनका राष्ट्रपति समक्ष प्रस्तुत गरेका छन्।
尼泊尔 驻华大使 鲍德尔。交国书。尼泊尔驻华大使鲍德尔。
लीलामणिले चीनका राष्ट्रपतिलाई राष्ट्रपति भवनमा आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गरेका हुन्। वातावरण संरक्षकको रूपमा स्वदेशमा सफलता पाइसकेका लीलामणिलाई राजदूतको रूपमा पनि सफलता प्राप्त होस्। उनको कार्यकालको सफलताको लागि शुभकामना। तपाईँलाई यो भिडियो मन परेमा लाइक गरिदिनुहोला र अरूसँग सेयर पनि गरिदिनुहोला। आगामी भिडियोहरूका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।